नमस्कार, मेरो नाम चाहिँ दीपक नेपाल हो। मेरो घर बाह्रको सिमरा हो। अहिले चाहिँ म सिमरा औडा भन्ने ठाउँमा आएको छु र रातिको 11 बजिरहेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ मान्छे सुत्ने ठाउँ हो र कोठा पनि एकदमै सफा छ। तर सर्प चाहिँ फोहोर ठाउँमा मात्रै बस्छ भन्ने हुँदैन, सर्प चाहिँ सफा ठाउँमा पनि बस्छ। जस्तो सुकै ठाउँमा पनि सर्प चाहिँ गइरहेको हुन्छ। र यो चाहिँ सुत्ने ओछ्यान हो। यहाँनिर को को सुतेको थियो अरे?
यो सानो नानी,
साँप, नानी, आमा।
ए, यहाँनिर जे होस् सर्प समेत मिलाएर तिनजना जति सुत्नु भएको थियो होइन?
आमा छोरी।
हजुर हजुर हजुर।
र ओछ्यानमा चाहिँ करेट सर्प आएर बसेको रहेछ। अब सर्प चाहिँ कसरी देख्नुभयो? अब घरको मान्छेले भनिदिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो है। कसरी देखेको यो सर्प चाहिँ
खै विमला?
नानु आऊ त, कसरी देखाउ तिमीले सर्प भनिदेऊ रे।
मलाई पनि अलिकति जान्न मन लाग्यो, भनिदिनु त। ल,
अँ।
ए त्यो बत्ती यहाँ बत्ती गएको थियो, बत्ती आउने बित्तिकै भित्र आएर यहाँबाट हेर्दाखेरि त्यहाँ यसरी सिधा सुतिरहेको थियो क्या सर्प। यहाँबाट सिधै यहाँबाट देखेँ।
ओछ्यान भित्रै?
अँ झुलभित्रै हो, त्यही जहाँ अहिले सर्प छ त्यही ठाउँमै हो, माथिपट्टि नै थियो।
ए ल ठिक छ। ल अब यो चाहिँ ओछ्यान हो र सर्प चाहिँ ओछ्यानभित्रै गएर बसेको छ। तर झुल लगाउँदा लगाउँदै पनि ओछ्यानभित्र चाहिँ सर्प कसरी गयो होला त भन्दाखेरि झुलहरूमा चाहिँ ठाउँ ठाउँमा प्वालहरू पनि छ र हामीले चाहिँ झुल लगाउनुभन्दा अगाडि चाहिँ ओछ्यान राम्रोसँग झारझुर गर्नुपर्ने हुन्छ र टर्च बालेर यस्तो यो ग्यापहरू छ नि, खाटको ग्यापहरूतिर हेर्नुपर्ने हुन्छ, न कतै सर्पहरू आएर बसेको छ कि भनेर है। प्रायः जस्तो सर्पले चाहिँ मान्छेलाई कहाँ टोकिरहेको हुन्छ थाहा तपाईँलाई? जङ्गलतिर गएको मान्छे सर्पले टोकेर मऱ्यो भनेर मैले चाहिँ सुनेको छैन आजसम्म। अब तपाईँले सुन्नु भएको छ भने चाहिँ
अँ, जङ्गलमा कमाइ मऱ्यो।
जङ्गलतिरको सर्प टोकेर मान्छे मर्दैन कि।
मरेकै छैन, मरेकै छैन।
अँ,
र सर्प चाहिँ यहाँनिर छ यो ओछ्यानमा। अब सर्प चाहिँ निकाल्न गइरहेको छु।
काकुलेमा भिडियो बनाएर
त्यो निस्किँदैन है दिपक सर, यताबाट खोल्नुपर्छ है चेन।
यसलाई चाहिँ निकाल्न चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ।
अरूले छोडिदिनु न, त्यहाँ छोडिदिनु, बाहिर आउनु।
यो झुलको चाहिँ सिस्टम अलिक बेग्लै हुन्छ।
ल तेरि मम्मी तिमीलाई
बाहिर निकाल्नु न नानीलाई।
फेरि मम्मी
ल हेर्नु, यो चाहिँ करेट सर्प हो।
निकाल्नुभयो सर? हजुर।
यो चाहिँ
ल जाम जाम जाम।
करेक्ट छ।
करेट सर्प हो। र बाहिर जाउँ है, बाहिरै जाउँ, म बाहिरै गएर।
जाम जाम, ल हिँड बाहिर हिँड सबै। ल ल ल, बाहिर निक्ल।
आमै कति अड्केको रहेछ।
ए
आमा कति चिल्लो हो नि भाइ।
ल अब मेरो कुरा सुन्नु होला है।
त्यसले आमा भनेको कति चिल्लो।
अब चिल्लो खस्रो भनेर कसैले नभन्नु है। म अलिकति यो सर्पको बारेमा 1 मिनट भनिदिन्छु।
ल टोक्ला त्यो तपाईँलाई।
चुप लगाएर बस्नु न, टोके पनि मलाई टोक्ने हो नि।
कहाँ हुँदो र नि त्यस्तो।
यो सर्पको नाम भनेको इङ्ग्लिस नाम भनेको कमन करेट, बुझ्नुभयो नि, सबैतिर पाइने खालको करेट सर्प हो यो।
कमन करेक्ट।
र हामी नेपालीहरूको चाहिँ बानी के हुन्छ भनेदेखि सानो सर्प देख्ने बित्तिकै करेट भन्छौँ नि। असली करेट चाहिँ यो हो है। यो बाहेक अरू रातो खैरो के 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 देखिन्छ नि, त्यो करेट होइन, यो चाहिँ करेट सर्प हो। प्रायः जस्तो यो सर्प चाहिँ रातिको समयमा निस्किन्छ र मुसा भ्याकुताको खोजीमा मान्छेको घरभित्र जान्छ र यसले माउसुलोहरू पनि खान्छ, बुझ्नुभयो नि। त्यही भएर चाहिँ घरभित्रतिर जान्छ र कहिलेकाहीँ ओछ्यानतिर पनि गएर बसेको हुन्छ। त्यही भएर हामीले चाहिँ झुल लगाउनुभन्दा अगाडि चाहिँ ओछ्यान झारझुर गरेर झुल लगाएर सुत्नु पर्यो, बुझ्नुभयो नि। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि ऐया आथा त्यो पनि हुँदैन फेरि, बुझ्नुभयो नि। यसले टोक्दाखेरि टोकेको पनि थाहा हुँदैन र टोकेको 2-3 घन्टा पछाडि नै मान्छेलाई लक्षण आउँछ। अब लक्षण के आउँछ त भनेदेखि पेट दुख्ने, आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने, बुझ्नुभयो नि। त्यस्तो त्यस्तो चाहिँ लक्षण आउँछ यसले कसैलाई टोकिहाल्यो भने।
अनुहार
यसले टोकेको ठाउँमा दाँतको डामहरू पनि देखिँदैन, बुझ्नुभयो नि। रातिको समयमा कसैलाई पनि पेट दुख्ने, उल्टी आउने, सास फेर्न गाह्रो हुने, आँखा हेर्नलाई गाह्रो हुने, त्यस्तो त्यस्तो चाहिँ लक्षण आयो भने सम्झिनु सर्पले टोकेको भनेर है त, बुझ्नुभयो नि। अब तपाईँले यति एकैछिन चुप लगाएर बस्दाखेरि यति कुरा बुझ्नुभयो होइन।
टोक्यो
पन्जा लाउन पर्ने कि सर्पको।
टोकेर छिरो छिरो।